गरिबलाई दिन्छु नभन्नु अरे, गरिबलाई दिन्छु नभन्नु अरे, राँडी फुडीलाई लान्छु नभन्नु अरे के। अनि यो फटा यो होइन नम्बर पनि राखिदिन्छु है, यो म त्यही भिडियोमा राखिदिन्छु, उहाँलाई फोन गर्नु होला। अनि एउटा मिना तामाङको लागि म घर बनाइदिन्छु भन्यो, सिमेन्ट इँटा, सिमेन्ट 300 वटा भन्यो, इँटा तपाईँको कति 15,000 16,000 पठाइदिन्छु भन्यो, रडहरू पठाइदिन्छु भन्यो, त्यही मान्छे हो।
त्यही मान्छे हो।
अनि पठाइदिन्छु भन्यो। अनि म इन्डिया भारत जाँदै थिएँ, अनि उहाँले के भन्यो भने त्यहाँदेखि देवेन्द्र सर तपाईँ त मिडिया रहेछ भन्यो, अँ। अनि लो इँटा सिमेन्ट लोड भइरहेछ तिनवटा गाडीमा, तिनवटा गाडीको चाहिँ 15,000ले तेल खर्च चाहिँ दिनु, अहिले पठाउनु भन्यो। अनि मलाई आइफोन पनि दिन्छु भन्यो है 16को। अनि आइफोन चाहिँ तपाईँको प्लेनमा आउँछ होइन भन्यो उहाँले। त्यहाँदेखि म इन्डिया जाँदैछु भने मैले, अनि आइपुग्छ भन्यो। पहिला तपाईँले तिनवटा गाडीको 15,000 पठाउनु अनि भाडा भन्यो होइन। त्यहाँदेखि तपाईँको मेट्रो आउँछ भन्यो, त्यहाँदेखि लु त्यो 15,000 15 त्यहाँ 45,000 भयो। मेरो आइफोन पर्दैन, म यहाँ बच्चाको लागि 16 लाख आउँछ भने, मिना तामाङको लागि एउटा घर बन्छ भने, मेट्रो हुन्छ भने, त्यो मेरो आइफोनको साथ सबै त्यो गाडी तेल खर्च
कहाँको हो त्यो त अनि ठेगाना चाहिँ?
चाहिँ गरेर मैले सोधिनँ, किन राम्रो मिठो बोल्यो नि त, एकदम सहयोगी मन जस्तो लाग्यो। यो भिडियो हेर्नुहुन्छ होला कि, र यो नम्बर पनि राख्छु, फोन लागिरहेछ। मैले यहाँ इन्सपेक्टरमा पनि दिएको छु, यहाँ प्रहरी प्रशासनमा पनि दिएको छु यो नम्बर होइन, के हो कसो उहाँको। त उहाँको नाम तारा सानो बुवा भनेर लेखेको छ। मेरो चाहिँ यहाँ स्कलरसिप छ, यहाँ नाम क्याप्चर गर्छ है। म फोन गर्दैछु उहाँलाई, फोन उठाएको छैन मेरो अहिले। अनि त्यसो गर्नु हुँदैन वास्तवमा भन्नु खोजेको, उहाँ राम्रै मान्छे होला भलाइ, तर पनि यो चाहिँ अहिले अस्ति शुक्रबार दिन्छु भनेको थियो तपाईँले। तपाईँले फोन गर्थ्यौ, के भन्थ्यो उहाँले?
हजुर हजुर, फोन गरेको थियो मलाई। त्यही त, अब यो के भन्छ अरे, म तपाईँलाई अब मिडिया मार्फत नै सकभर दिने प्रयास गर्छु भनेर भन्नुभएको थियो।
अँ
अनि फेरि पछाडि भन्नुभयो मिडियाले फोन उठाइदिएन, इन्डिया जाँदै हुनुहुन्छ र देवेन्द्रजी भनेर भन्नुभएको
अँ
तपाईले
थियो।
ल हेर्नुहोस्,
सम्पर्क गर्न खोज्नु भएको
यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ त्यो खास चाहिँ।
यस्तो यस्तो रहेछ। अँ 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 अँ
यहाँ भिडियोमा बोल्नुपर्छ अलिकति चाहिँ। यो मान्छे चाहिँ एउटा स्क्याम भन्ने हुन्छ के देवेन्द्र सर, त्यो चाहिँ लोभ देखाउने।
अँ अँ
जस्तो तपाईँले तिनवटा गाडीको चाहिँ 55,000 भन्नु नि, त्यो 55,000 45,000 चाहिँ उसले राख्थ्यो अनि पैसै पठाउँदैन थियो क्या, लोभ देखाउने दिन्छु भनेर।
अँ अँ अनि 16 लाख पनि दिँदैन थियो।
अनि यता तान्ने आफ्नो जस्तो ट्रक भाडा चाहिँ 55,000 पठाइदिनु अनि म सामान पठाइदिन्छु सिमेन्ट भन्यो नि, त्यो 55,000 45,000 चाहिँ उसले राख्थ्यो अनि मान्छे बेपत्ता हुन्थ्यो।
अँ अँ अँ
त्यस्तो ठग फटा रहेछ त्यस्तो, त्यो चाहिँ भन्नुपर्छ।
अँ होइन, तर पनि मिडिया जस्तो मान्छेलाई ठग्नु खोज्ने तेरीमा मिडिया त्यति त्यति मिडिया चाहिँ त्यति बेकपुफ र त्यस्तो खालको बुद्धिको हुँदैन के।
दलाल दलाल दलाल।
धेरै चाल छ बुद्धि देवेन्द्र लिम्बूले, धेरै चाल छ है। त्यस्तो अझै मिडिया हो पनि भन्दै थियो उहाँले है, फोन उठाउँदैन। तर मैले प्रहरीको तर भलाइ राम्रो मान्छे मलाई कल गर्थ्यो, अस्ति नै हो दिने हो, शुक्रबारै दिने भनेको थियो होइन। अब म फोन गर्छु, फोन त लागिरहेछ, फोन लागिरहेछ क्या। म यहाँ बिस्तारै उहाँलाई म चाहिँ कतिजनाले त्यसरी गरिसक्नु भएको छ अर्थात् के हो, म यो नम्बर पनि राख्छु है साथी हो, किनभने यति धेरै अन्तिममा मैले रेकर्ड पनि गरेको छु उहाँको होइन, कहाँदेखि बाल्नु आउँदैछ, के कसो छ सबै रेकर्ड राखेको छु मैले। तर मैले सुरुमा रेकर्ड राखिनँ, अन्तिममा चाहिँ धेरै डाउट लाग्यो मैले। अनि तर म इन्सपेक्टरहरू चिनेको छु, डिएसपी चिनेको छु, मैले लोकेसन ट्र्याक गर्नु लाएँ होइन, काठमाडौँको के भन्ने ठाउँमा छ। मैले यहाँ इन्सपेक्टरले
अनि यहीँबाट एउटा जानकारी पनि दिउँ उहाँहरूलाई, कतै यो नम्बरबाट तपाईँले फोन आएर केही राम्रो कुरा गर्यो भने होइन, त्यो चाहिँ नमानिदिनु होला, त्यो ठग हो भनेर भनिदिनु, त्यहीँबाट सन्देश पनि दिनु पर्यो।
अँ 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 यो नम्बरबाट तपाईँले फोन आयो भने तपाईँले त्यस्तो खालको
नम्बर भनिदिनुहोस् कति हो?
नम्बर यो होइन, यो होइन, एकछिन यहाँ म यहाँ ठग भनेर लेखेको छु मैले।
ठग भनेर लेखेको थियो त, त्यो भनिदिनु पर्छ, अरू कोही फस्न सक्छन् क्या त्यस्तो कुराहरूमा बिचरा।
यो चाहिँ 6 महिनाको सहयोग गर्छु भने ठग भनेर लेखेको छु होइन। अब किनभने अब उहाँले अन्तिममा मलाई झाडो डाउट लागेर मलाई चित्तै बुझेन, 98 होइन 20 होइन, अनि लेख्नुभयो दर्शकबिन 20 अनि 753417 छ उहाँको नम्बर।
ठग।
तर मैले यहाँनिर स्कलरसिप मेरो नाम आउँछ यहाँनिर, किनभने म त्यस्तो बनाएको छु, तारा सामो बुवा भनेर, सानो बुवा भनेर लेखेको छ नाम चाहिँ है। यो ठगले फोन उठाउँदैन, ठगै भन्छु म त, किनभने त्यस्तो झुक्याउने हो त। ए हो
ल।
होइन, म अझै फोन गर्छु म।
आयो है करोडपति बन्ने मौका। अब 99 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक हप्ता 10 जनाले 1 लाख जित्ने मौका।
यहाँ 16 लाख यहाँ बिचरा बच्चा होइन साह्रो भइरहेछ कि। यहाँ अहिले फोन गरेर म उहाँसँग कुरा गर्छु के म त्यस्तो। अनि आमामामा म त पागलै भएँ यार।
जति ठुलो प्याक त्यति धेरै टिकट्स र उपहार। सधैँ अन रिन्युअल प्याकमा 2 गुणा बढी टिकटसँगै डबल उपहार जित्ने मौका पाउनुहोस्।
मिडिया जस्तो मान्छेलाई पनि त्यसरी गर्नु भनेको त कति ठुलो मुटु भरे। यो मान्छे पक्राउ पर्न सक्छ, मैले रेकर्ड राखेको छु,
आजै प्याक खरिद गर्न #123# डायल गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
मैले प्रहरीकोमा चाहिँ दिइसकेको छु। मैले
जानकारीका लागि 9999 डायल गर्नुहोस्।
फोन उठाएँ, फेरि गर्छु, फेरि गर्छु, काम म छोड्दैन कि आज छोड्दैन मैले। आज यहाँ पीडितको पछाडि नै कुराकानी गर्नेवाला छु। तपाईँले चाहिँ कसरी तपाईँको नम्बर थाहा भएछ? ए मैले भिडियोमा नम्बर राखेको
त्यही भिडियोमा नम्बर राख्नुभएको थियो, त्यहीँबाट गरेको भन्नुभएको थियो मलाई।
हो। कति पैसा छ भन्थ्यो?
16 लाख मलाई त सुरुमा चाहिँ उयो के भन्छ अरे 16,81,000 भन्नुभएको थियो। अनि त्यस पछाडि फेरि एकपल्ट फोन गरेर भन्नुभएको थियो त्यो 81,000 थोरै 7-8 हजार चाहिँ अब त्यो यता उयोमा हामीले आइएमई गर्दा त्यहाँ कटिन सक्छ, 62,000 चाहिँ कन्फर्म हो भन्नुभएको थियो। 16,62,000।
हो दर्शकबिन, यो 6 महिनाको बच्चाको पनि यस्तै तरिकाले उहाँको बच्चाको नाम बेच्दै सहयोग उठाउला, अरिजिनल र डुप्लिकेट छुट्याउनु होला। यता देबेन्द्र लिम्बुको नम्बर छुट्याउनु होला, यो देबेन्द्र लिम्बु हो कि होइन सहयोग पठाउँदाखेरि। तपाईँहरू देश विदेशबाट हुनुहुन्छ, धेरै सहयोग पठाउनुहुन्छ। वास्तवमा देबेन्द्र लिम्बुले भिडियो उठाएको हो कि होइन, उसको नम्बर यो हो कि होइन? 28 छ मेरो लास्टमा नम्बर 28 छ है, मेरो नम्बर 61 28 छ अन्तिममा। यो नम्बर हो कि होइन राम्रो चेक गर्नु, फिल गरेर मात्रै। यो नम्बर 98 20 होइन 39 61 28। भिडियोमा लगाएको विश्वास नगर्नु होला होइन, म आफै मुखले भनिरहेको छु, भिडियोमा नै लाउँछु नम्बर। त्यस कारणले तपाईँहरूले यो बच्चाको पनि यसै गरी सहयोग उठाएर खान सकेको हुन्छ ठगहरूले। र विभिन्न चाहिँ बिमारीहरूको यसै गरी मेरो नामबाट नै धेरैले चाहिँ यसरी पैसा उठाएको मैले देखेको छु। मैले स्क्रिनसट पनि आएको छ मेरोमा है, अनि त्यसपछि पछुताएको पनि छ है। त्यो कारण त्यसो नगर्नु होला, देबेन्द्र लिम्बुको नम्बर हो कि होइन पहिला पत्ता लगाउनु होला, अनि मात्रै सहयोग गर्नु होला। तपाईँको पारदर्शी ढङ्गले त्यो पैसा अहिलेसम्म यत्रो वर्ष भयो, 7 वर्ष भयो, मैले धेरै पीडितहरूले ठाउँ ठाउँमा, गाउँ गाउँमा, सहर सहरमा, कुन कुन गाउँमा मैले पुऱ्याएको छुइनँ, सबैले साथ र सहयोग गरेको छु। तपाईँले नै साथ र सहयोग गर्नु होला। उहाँले फोन उठाएन, लास्ट एकचोटि हान्छु फेरि, मलाई साह्रै रिस उठ्यो के लिम्बूको छोरो, फेरि एकचोटि हान्छु, म उहाँलाई सोध्नेछु।
आयो है करोडपति बन्ने मौका। अब 99 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक हप्ता 10 जनाले 1 लाख जित्ने मौका। जति ठुलो प्याक त्यति धेरै टिकट्स र उपहार। सधैँ अन रिन्युअल प्याकमा 2 गुणा बढी टिकटसँगै डबल उपहार जित्ने मौका पाउनुहोस्। आजै प्याक।
उठेन, अह उठेन, तर फेरि पनि उहाँको नम्बर पनि राख्नेछु। तपाईँले फोन गरेर सताउनु है, सबैलाई सताउनु फोन गरेर यो नम्बर है।